दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। अमेरिकामा फेरि भयानक गोलीकाण्डको घटना भएको छ। अमेरिकाको अलाबामामा राति भएको गोलीकाण्डमा 4 जनाको मृत्यु भएको छ भने 20 भन्दा बढी घाइते भएको दुखद खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौं। घटना अलाबामाको बर्मिंघम सहरको हो। 5 पोइन्ट साउथ क्षेत्रमा म्याग्नोलिया एभिन्यू नजिकै 20औं सडकमा कैयौं व्यक्तिलाई गोली हानेको प्रहरीले जनाएको छ। स्थानीय सञ्चार माध्यमले एक अधिकारीलाई उद्धृत गर्दै राति 11 बजेपछि भएको गोलाबारीमा 21 जना घाइते भएको बताएका छन्। बर्मिंघम फायर एन्ड रेस्क्यू सर्भिसले 3 जनालाई घटनास्थलमा मृत घोषित गरेको छ भने चौथो व्यक्तिलाई युनिभर्सिटी अफ अलाबामा बर्मिंघम अस्पतालमा मृत घोषित गरिएको बीबीसीले उल्लेख गरेको छ। घटनास्थलमै मृत्यु हुनेमा 2 पुरुष र 1 महिला रहेका छन्। घाइतेहरू निजी सवारी साधनमा अस्पताल लगिएको प्रहरीले जनाएको छ। बर्मिंघमको 5 पोइन्ट साउथ क्षेत्र जहाँ गोली हानाहान भएको थियो त्यो नाइट लाइफका लागि प्रसिद्ध छ। यो क्षेत्र रेस्टुरेन्टहरू, बारहरू र मनोरञ्जन स्थलहरूले भरिएको छ जहाँ साताको अन्त्यका रातहरूमा अत्याधिक भिड हुने गर्दछ। बर्मिंघम प्रहरीले तत्काल कसैलाई पक्राउ नगरेको जनाएको छ। गोली प्रहारमा कैयौं बन्दुकधारी संलग्न रहेको प्रहरीको अनुमान छ। बन्दुकधारीले पैदल वा कारमा गोली चलाएको हो भन्ने बुझ्ने प्रयास भइरहेको प्रहरीले जनाएको छ। बर्मिंघमका प्रहरीले भनेका छन् कि आक्रमणकारीको पहिचान र पक्राउ गर्न हर सम्भव प्रयास गरिरहेका छौं।